दशैंको बारेमा चर्चा गर्नका लागि आज हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौं नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक डाक्टर मतिप्रसाद ढकालज्यूलाई। उहाँलाई स्वागत गरौं। स्वागत छ कार्यक्रममा मती सर तपाईँलाई।
धन्यवाद।
दशैंको व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र दशैंको शुभकामना पनि।
यहाँहरू यो मुकुन्दसेन टेलिभिजन लगायत यो श्रोताहरू सम्पूर्ण महानुभाव दर्शक महानुभावहरूमा म विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्दछु।
जस्तो मैले दशैं भनिरहँदा सरले विजयदशमी पनि भन्नुभयो, दुईटै भाषा प्रयोग हुन्छ, कुन चाहिँ उपयुक्त हो, दशैं या विजयदशमी? कुन उपयुक्त हुन्छ प्रयोग गर्दाखेरि अथवा दुईटै प्रयोग गर्न सकिन्छ?
यो संस्कृतबाट आएको हो। दशैं विजया दशमी, दशमी भनेको तिथि हो र त्यसको अगाडि विजया भनेको चाहिँ पुलिङ्गमा हुन्छ र विजया भनेको स्त्रीलिङ्गमा, त्यसको चाहिँ विजयादशमी त्यसरी प्रयोग भएको हो। यो संस्कृत शब्द हो भने दशमी शब्दबाट चाहिँ नेपालीमा दशैं आएको हो। यो चाहिँ तद्भवको रूपमा, त्यस हुनाले दुईटै प्रयोग गर्न सकिन्छ।
जस्तो डाक्टर साहेब, यो दशैं भनेको असत्यमाथि सत्यको विजय पनि भनिन्छ होइन, कुन सत्यलाई अथवा कस्तो खालको सत्यलाई इङ्गित गर्न खोजे हो यसले?
असत्य भनेको आसुरी चाहिँ शक्तिमाथि दैवी शक्तिको चाहिँ विजय हो र जो चाहिँ रावणको जुन चाहिँ कुकृत्य थियो, अहंकारहरू थिए, असत्य भनेको चाहिँ रावणले जे जस्ता क्रियाकलाप गरेको थियो त्यसमाथि चाहिँ रामले चाहिँ विजय प्राप्त गरेको दिनको रूपमा पनि यसलाई दशैं भनेर मानिन्छ। भने अर्को सन्दर्भमा चाहिँ देवीले आसुरी प्रवृत्ति महिषासुर आदि गरेका शुम्भ निशुम्भ आदि गरेका दैत्यहरूको उनीहरूको कुकृत्यलाई चाहिँ देवीले एक्लै लडेर परास्त गरेर प्राप्त गरेको विजयको रूपमा पनि यसलाई दुई तरिकाले चाहिँ विजयादशमीको रूपमा यसरी लिन सकिन्छ। यद्यपि यो दुई तरिकाले मनाइन्छ, यो हाम्रो चाहिँ 6-6 महिनामा मनाइन्छ, चैते दशैं र यो चाहिँ आश्विनमा पर्ने शुक्ल यो चाहिँ पक्षको सन्दर्भमा विजयादशमी दुवै तरिकाले हो। र नेपाली परम्परामा विशेष गरेर यो चैते दशैं भन्दा पनि यो विजयादशमी आश्विन पक्ष शुक्ल पक्षकोलाई बढी महत्त्व दिने गरिन्छ।
यो अहिलेको मनाइरहेको दशैं भनेको बडा दशैं पनि भनिन्छ,
यो बडा दशैं र छोटा, एक प्रकारले यो बडा दशैं भन्दा बित्तिकै छोटो दशैं नै हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। त्यस सन्दर्भमा चाहिँ चैते दशैंलाई चाहिँ हामीले छोटो दशैं, किनकि त्यो रामनवमी त्यो चैत्राष्टमीको दिनमा मात्रै दशैं भन्ने गरिन्छ। यद्यपि दशमीको दिन मनाउनु पर्थ्यो, त्यो चाहिँ अष्टमीको दिनलाई विशेष गरेर हामीले चैते दशैं भन्ने गरिन्छ। त्यो पनि एक प्रकारको विशेष गरेर रामले विजय प्राप्त, रामनवमी भनेको चाहिँ रामको सन्दर्भमा चाहिँ त्यतापट्टि जोडिएको हो भने यतापट्टि चाहिँ यो अहिलेको शारदीय महोत्सव यो चाहिँ जुन चाहिँ छ नवरात्र, यो चाहिँ आश्विनको, यो चाहिँ विशेष गरेर देवीसँग चाहिँ बढी सम्बन्ध हो। यो चाहिँ शक्तिको उपासना हो भने त्यो उतापट्टि मनाउने चाहिँ त्यो चाहिँ रामको एउटा असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा उतापट्टि मनाइन्छ। यद्यपि हामीले चैते दशैंलाई छोटो दशैं भन्दैनौँ, छोटै हुन्छ त्यो, धेरै मनाइँदैन। त्यसमाले यो बडा दशैं भनेको अर्थमा यो धेरै 9 दिनसम्म हामीले चाहिँ पूजा गरेर शक्तिको चाहिँ विभिन्न चाहिँ स्वरूपका शक्तिका देवीका प्रतीकहरूलाई त्यहाँ पूजा गरेर त्यसैको प्रसादको रूपमा चाहिँ हामीले दशमीको दिन चाहिँ टीका लगाउने भएको हुनाले यसलाई चाहिँ विजयादशमी वा दशैं भनेर हामीले स्वीकार्ने गरिएको हो।
दशैं
गरेर जमरा पनि त्यही राखेर अनि हामीले त्यो तरिकाले त्यो स्वस्थताको प्रतीकको रूपमा त्यसलाई लिएका हौँ। र टिको पनि यस्तोसम्म चलन छ कि त्यो टिको लागेको चाहिँ जस्तो निधारमा लागेको टिको चाहिँ त्यो नझर्ने तरिकाले त्यो राखियो र 2-3 दिन राखेर अनि त्यसको चाहिँ मुछेर वा केही औषधि गरियो भने त्यसले राम्रो हुन्छ भन्ने पनि परम्परा छ। त्यतिसम्म त्यहाँनिर चाहिँ शक्ति चाहिँ छ। यदि हामीले त्योतिर चाहिँ ध्यान दिएका छैनौँ। हामीले अहिले बढी आडम्बर गरेर रूढिवादी भनेर हाम्रा परम्पराहरूलाई धेरै बढार्दै गयौँ। जो जति ऋषिमुनिहरूले हामीलाई चाहिँ त्यो सिकाए, शास्त्रहरूमा जो पुराणहरूमा लेखिए, ती पुराणहरूमा लेखिएका कुराहरूलाई चाहिँ हामीले विद्वान गुरुहरूले पनि त्यो प्रचारमा ल्याउनु भएन। अनि हाम्रा चाहिँ जो चाहिँ हजुरबा हजुरआमाहरूले पनि त्यसलाई सिकाइदिनु भएन।
छुट्यो भन्नुहुन्छ होइन? जस्तो अलिकति दशैंमा टीका लाउने चलनमा प्रचलनमा चाहिँ जस्तो मान्यजनको हातबाट लगाउने भन्छ होइन, जस्तो तपाईँको परिवारसम्म मान्यजन भने चाहिँ को को हुनुहुन्छ?
मान्य भनेको चाहिँ आफूले मान्नुपर्ने चाहिँ अब नाताको सन्दर्भमा चाहिँ पनि मान्य हुन्छ। अब गुरुहरू हुने भए, अब त्यसपछि चाहिँ गएर आफ्ना चाहिँ माथिल्लो स्तरका चाहिँ हजुरबाहरू, काकाहरू, काकीहरू, अनि अब चाहिँ सबै कुराहरूमा चाहिँ जसले आफूलाई मानिन्छ मान्ने जन भनेको त्यो हो। बडा दशैं भनेको बडाबाट लाउने हो। अब तिहारमा चाहिँ कान्छोबाट लगाउने, अब बडा दशैंमा चाहिँ आफूभन्दा मान्यजनबाट, ठुलाबाट, जेठाबाटै लगाउने। घरमा पनि जेठो माइलो कान्छोको छोराहरू छन् भने पहिला जेठा छोरालाई लगाइन्छ, जेठी बुहारीलाई लगाइन्छ, माइलो लगाएर अन्तिममा कान्छोलाई लगाइन्छ। त्यनाले आफू त्यो पनि एउटा लगाइदिने चाहिँ लगाउने मान्छे पनि क्रमिक रूपमा चाहिँ त्यो जेठाबाट सुरु हुन्छ अनि लगाइदिने मान्छे पनि आफूभन्दा जेठो हुनु पर्यो।
यद्यपि जेठो भनेको जस्तो कतिपय यस्तो छ, माइतीमा जान्छन् चेलीबेटीहरू, त्यहाँ अब आफ्ना दाजुहरू हुँदैनन्, कोही हुँदैनन्, अनि भाइसँग चाहिँ टीका लगाएको पनि कतिपय देखिन्छ। त्यो भनेको चाहिँ एउटा दक्षिणा प्राप्त गर्नको लागि होला, त्यसरी चाहिँ एउटा सामान्य होला। तर त्यो भने गइयो भने पनि आफूले भाइलाई लगाइदिने अनि भाइबाट चाहिँ आफूले दक्षिणा के लिनुपर्ने त्यो लिँदा चाहिँ राम्रो हो। तर कतिपय प्रचलन गाउँघरतिर यस्तो देखिन्छ कि माइतमा गएपछि आफूभन्दा मान्यजनबाट लाउनु पर्ने हो भन्ने त्यो बुझ्दा बुझ्दै पनि त्यो चाहिँ अब दिदीले लगाइदिएर भाइले चाहिँ त्यसरी चाहिँ टीका चाहिँ
जस्तो आफूले मान्नुपर्ने मान्छेबाट ग्रहण गर्नुपर्ने।
मान्नुपर्नेबाट आफूले लाउनु पर्यो। अब कतिपय मानव चेलीबेटीहरू गइसकेपछि त्यहाँ गयो भने फुपूहरूलाई पनि भतिजाहरू लगाइदिने त्यो खालको चाहिँ चलन चाहिँ यो अलिकति विकृतिको रूपमा आएको हो। किनकि
तपाईँको टिप्पणी के रहेको छ यो विषयमा?
नयाँ भनेको त सामान्यतया नयाँ जस्तो कुनै पनि कर्म गर्छौँ भने, जस्तो पूजा गर्दाखेरि नयाँ वस्त्रहरू लगाएर, चोखो वस्त्र लगाएर, कहीँ चाहिँ प्रयोग नगरिएको, दिशा पिसाब गर्दा सुत्दाखेरि प्रयोग नगरिएको त्यस्तो गर्ने भन्ने चलन हो। पहिला चाहिँ किन हाम्रो नेपाली परम्परामा यो नयाँ वस्त्र लाउने भनेको वर्ष दिन हामीले कुर्नु पर्थ्यो। अब एउटा नयाँ कपडा किन्नको लागि अहिले त हुने खानेले दिनदिनै कपडा फेरिरहेका छन्, एउटा पार्टीमा गयो भने त्यो कपडा लगाएर अर्कोमा जान नहुने त्यो खालका परम्परा छन् भने यो नयाँ लाउनु भनेको चाहिँ राम्रो हो। राम्रो हो भन्दैमा अब सकि नसकी किन्ने अनि देखासिकी गरेर घाँटी हेरेर हात निल्नु पर्ने हो। अब सके आफ्नो सामर्थ्य अनुसार चाहिँ किन्ने, सकेसँगमा चाहिँ नयाँ लगाउने, नभए त्यही पुरानो कपडालाई धोएर सफा बनाएर लगाएर चाहिँ यो दशैँ मनाउँदा राम्रो हुन्छ। अनि नयाँ नोट चाहिँ चलन भनेको हाम्रो चाहिँ सकेसम्म प्रयोग नगरिएको लक्ष्मी हुन्, लक्ष्मीलाई हामीले शुद्ध रूपमा प्रयोग गरौँ भनेर यसरी चाहिँ नयाँ नोटको चलन आएको। यद्यपि नयाँ नोट साट्ने क्रममा पनि कतिपय हाम्रो भरतपुरमा पनि लाठीचार्ज भयो अस्ति, यस्तो खालको चाहिँ नहोस्, कम्तीमा पनि राष्ट्र बैङ्कले हरेक उसमा चाहिँ यो नोटहरूको चाहिँ दिएर सहज सुविधा बनाइयो भने कमसेकम आखिर त्यो त नोट त पुरानै आखिर भइहाल्छ जसरी पनि। अनि नोटलाई पनि यो अहिले के छ भने अलिकति विकृति आएको छ। दशैँमा प्रयोग गरिएका नोटहरू एकदम त्यो धेरै अक्षताहरू प्रयोग गर्ने अनि टीकाहरू लगाएर अनि त्यसलाई चाहिँ एकदम विकृति गराउने, त्यसले गर्दा चाहिँ कानुन आएको छ। अहिले त्यो कानुनबाट तपाईँहरू बच्न चाहिँ प्रयास गर्नुहोला। यदि राम्रो त्यहाँ केयरमेट गरियो, धेरै अक्षताहरू लगाइयो, धेरै टीका लगाइयो भने त्यो लगाउने व्यक्तिबाट त्यो नयाँ नोट चाहिँ जसले तपाईँ साट्न खोज्नुभयो भने त्यहाँ चाहिँ त्यो एक प्रकारको त्यो दण्ड सजाय हुने खालको कानुन आइसकेको छ। यसलाई सुरक्षित गर्ने हो, आयु सिद्धिन्छ त्यहाँ लेखियो भने त्यो 10 वर्षको आयुवाला चाहिँ जुन हो त्यो चाहिँ त्यो एक वर्षमै सिद्धिने खालको हुन्छ। तर नयाँ नोट भनेको हामीले लक्ष्मी हुन्, लक्ष्मीलाई सकेसम्म शुद्ध रूपमा प्रयोग गरौँ भनेर हामीले त्यो त्यसरी चाहिँ आएको एउटा परम्पराको रूपमा हो। लगाउनै पर्छ, नयाँ नै नोट नै हुनुपर्छ, नयाँ नै सिक्काहरू हुनुपर्छ भन्ने खालको चाहिँ होइन। तैपनि हामीले यो परम्परामा हामीले त्यो चाहिँ गऱ्यौँ, किनकि पाए नयाँ, नभए पुरानालाई भए नि नयाँ मानेर मानसिकता नयाँ हुनु पर्यो। हाम्रो मानसिकता नयाँ रह्यो भने जस्तो छ कि हाम्रो कपडा पनि नयाँ हुन्छन्, नोट पनि नयाँ हुन्छ, तर हाम्रो चाहिँ भौतिक रूपमा नयाँ नभए पनि हाम्रो मानसिकतामा नयाँ हुनु पर्यो, नयाँ परिवर्तन आउनु पर्यो। हाम्रो चाहिँ विजयादशमी भनेको हाम्रो असत्य आचरणहरू, जसरी रावणका जस्ता आचरणहरूलाई फाल्न पर्यो, कुम्भ अब निशुम्भहरू दैत्यहरूका जस्ता आचरणहरूलाई हामीले फालेर टीका लगायौँ भने वास्तविक दशैँको महत्त्व हुनेछ। यदि गरेनौँ भने हामी आज दशैँ मनाउँछौँ अनि दशैँ मनाएकै दिनदेखि हाम्रो विकृति, हाम्रो असत्यका आचरण गर्छौँ भने दशैँ मनाउनुको हाम्रो अर्थ रहने छैन। र दशैँ किन मनाउँछौँ, हाम्रो सांस्कृतिक महत्त्व के हो भन्ने बारेमा आफ्ना नजिकमा रहेका गुरुहरू चाहिँ पुरोहितहरूले त धेरै बताउन सक्नुहुन्न। पुरोहित त सामान्यतया त्यो अब कम पढेर धेरै पुरोहित काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो अनुकूल व्याख्या गरिदिनुहुन्छ, त्यो गर्दा समाजमा विकृतिहरू आएको छ। तर अलि राम्रो पढेका विद्वानहरू गुरुहरूसँग गएर अनि यो भने के हो भनेर हेर्ने, अहिले त धेरै सामाजिक सञ्जालहरूमा नेटहरूबाट हेर्नुभयो भने, तपाईँले खोज्नुभयो भने किन दशैँ मनाइन्छ भनेर हेरियो भने नि केही न केही कुराहरू आउँछन्, त्यसका प्राचीन कुराहरू के रहेछन् भनेर हेर्न सकिन्छ। अहिले सुविधाहरू छ, तपाईँ त्यो प्रयोग गर्नुहोला। र क्रमिक रूपमा चाहिँ दशैँ आफ्नो किन मनायौँ, हामीले किन मनायौँ। अब भारतमा हेरे यसलाई व्रतको रूपमा उपासना गर्छन्, छातीमा जमरा मार्छन्। हे पनि हाम्रो तराईतिर हेर्ने हो भने धेरै जसो उपासना एकदम सुतेर छातीमै जमरा उमारेर त्यस्तो खालको व्रत गर्ने गर्छन्। यो नवरात्रमा त्यो शक्तिको रूपमा परिणत गर्छन् भने हामीले त्यो चाहिँ यहाँ व्रत बस्ने चलन हाम्रो नेपाली पहाडी परम्परामा छैन। त्यसरी व्रत बसेर एकदम शुद्ध गरेर, एकदम चाहिँ देवीको उपासना गरेर निराहार भएर अनि 9 दिनसम्म एकदम तरिकाले त्यो सुतेरै जमरा उमार्ने भनेको त त्यो एकदम चाहिँ कठिन चाहिँ तपस्या हो नि। त्यो खालको तपस्या इन्डिया भारतीय परम्परामा छ, नेपालीमा त्यो छैन। नेपालीमा सांस्कृतिक रूपमा बढी महत्त्व दिइएको छ, यसलाई चाहिँ धार्मिक रूपमा पनि सांस्कृतिक रूपमा बढी महत्त्व छ। र हाम्रो पौराणिक रूपमा चाहिँ हामीले चण्डीपाठ भनेको पौराणिक महत्त्व हो। यो चाहिँ यसरी चाहिँ गरिएको छ। यसरी हाम्रो किन चण्डीपाठ गरिन्छ, किन दशैँ मनाइन्छ भन्ने बारेमा यो त सामान्य अब यो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले यो सामान्य चाहिँ अलिकति कुराहरूलाई मात्रै चाहिँ तपाईँलाई यो भोकलाई जिज्ञासा मात्रै जगाएको, तपाईँ भोक जगाएको मात्रै हो।
यसबाट अगाडि बढेर तपाईँहरूका नजिकमा रहेका गुरुहरू चाहिँ बाट आफूले चाहिँ जिज्ञासा राखेर अगाडि बढ्नुभयो भने हरेक कुरामा दशैँ, तिहार, अब छठहरू अनि हाम्रा हरेक कुराहरू श्राद्ध किन गरिन्छ, किन गरिन्छ भन्ने बारेमा तपाईँ जिज्ञासा गरेर अहिले भौतिक युग छ, किनमा विश्वास के र किनमा विश्वास गरेर अगाडि बढ्नुभयो भने निश्चय नै हामी चाहिँ यो सांस्कृतिक रूपमा एकदम धनी छौँ, नेपाल धनी छ, हामी पनि गरिब हुने छैनौँ।
पक्कै।